किस खाइरहेको कपाल देख्यौँ भने हामीलाई एज अ सोसाइटी हामीलाई पनि अझ अप्ठ्यारो लाग्छ भनेपछि माया खुला रूपले व्यक्त गरिँदैन श्रीमान श्रीमती बिच, प्रेमी प्रेमिका बिच। हामी सजिलै आमा बुवासँगको प्रेम अथवा सिब्लिङ साथीहरूसँगको प्रेम जति सजिलै व्यक्त गर्छौँ अथवा स्वीकार गर्छौँ समाजको रूपमा, त्यति सजिलै हामीले आफूले पनि जज गर्छौँ होला कि सँगै अगाडि चाहिँ दुईजना किस खाइरहेको कपाल देख्यौँ भने हामीलाई एज अ सोसाइटी हामीलाई पनि अझ अप्ठ्यारो लाग्छ भनेपछि त्यो चिज व्यक्त गर्नेलाई पनि अप्ठ्यारो नै लाग्छ। त्यो खालको समाज छ नि त अझै पनि। त्यस कारणले गर्दा अझै पुरुषहरूमाथि चाहिँ वुमेनहरू चाहिँ अलिकति एक्सप्रेसिभ छन् भन्ने खालको हामी केटी मान्छेले चाहिँ देखाइहाल्छ, व्यक्त गरिहाल्छ, रिस होस्, माया होस्, झर्की फर्की होस्। केटा मान्छेहरूले चाहिँ एकदम इमोसन होल्ड गर्नुपर्छ भन्ने खालको हामीले पारिदिएका छौँ नि। साइकोलोजिकली अलिकति अब हुर्किँदै गर्दाखेरिको सानो केटा बालकलाई चाहिँ रोयो भने रुन हुँदैन, केटा मान्छे भएर रुने, अथवा केही गर्यो भने केटा मान्छे भएर यो स्कर्ट लाउने, ए हेर त यो यस्तो खालको चिजहरूमा जजमेन्टल वुमेनलाई गर्दा गरिँदा गरिँदै पनि मेललाई लिएर पनि हामी जुन सोसाइटल वेमा चाहिँ साइकोलोजिकल्ली रेस्ट्रिक्ट गर्छौँ त्यसकै उपज हो जस्तो लाग्छ मलाई कि प्रेम आफ्नो बाबुआमाको अगाडि पनि आफ्नो श्रीमतीलाई जति नै माया गरे पनि सहजै व्यक्त नगरिदिने, लजिकल कुरामा पनि एक्सेप्टेन्स देखाउन अलिकति रेजिस्टेन्ट हुने, यो चाहिँ because हामी त्यस्तो खालका शब्दहरू प्रयोग गरिदिन्छौँ, जोइटिङ्ग्रे खालका, जुन चिजले चाहिँ मेललाई चाहिँ त मेल होइनस्, त मेलभन्दा अलिक कम होस् भन्ने खालको साइकोलोजिकली फिल गराइदिन्छ। त्यही भएर चाहिँ त्यो I think सोसाइटीको रूपमा त्यो एजुकेसनमा, हाम्रो ब्रटअपमा सोसाइटी ग्रो हुँदै गर्दाखेरि आउने चेन्जेस हो। अहिले त धेरै फरक परिसकेको छ नि त। पहिला पहिला त श्रीमान श्रीमती हात पनि समात्दैन थिए होइन फ्यामिलीको बिचमा। अब अहिले त अलिकति ओपन अप, माया हो देखाइहाल्छ नि भन्ने खालको त्यो एक्सेप्टेन्स हामीमा पनि बढेको छ, व्यक्त गर्नेमा पनि बढेको छ। सो सामाजिक रूपमा पछि अझै हाइली एक्सेप्टेन्स चाहिँ बढ्दै जान्छ होला।
अब झुटको कुरा पनि छ नि त, प्रेमको लागि झुट बोल्ने कुरा छ होइन। आफ्नो अडियन्सको प्रेम पाउनुको लागि कति झुट बोल्नु परेको छ तपाईँले, त्यो पनि सुनौँ न।
चाहेर नचाहेर पनि अब कहिलेकाहीँ झुट चाहिँ तपाईँको लाइफको पार्ट बनिसकेको हुन्छ। अब कहीँ पुग्नलाई थोरै समय बाँकी छ, कसैले तपाईँलाई पर्खिरहेको छ भने त्यो नजाओस् भन्नको लागि तपाईँले सानोतिनो झुट त हो नि भनेर बोलिदिनुहुन्छ, पुगि नै सके 5 मिनटमा आधी घन्टा लाग्ला। तर त्यस्तो खालको झुटहरू हाम्रो पार्ट अफ लाइफ भइसक्यो कि हामी त्यसलाई एकदम सहजै स्वीकार्छौँ पनि, बोल्छौँ पनि। अब अडियन्सलाई लिएर त सक्दो अनेस्ट हुने कोसिस चाहिँ गरिन्छ। जस्तो आफ्नो हामी कति बेलामा अडियन्सको अगाडि पुग्छौँ भने जब हाम्रो कुनै प्रोजेक्टहरू आउट भइरहेको हुन्छ होइन, व्यक्तिगत रूपमा कहिलेकाहीँ तपाईँहरूले केही चिज सोधिँदाखेरि बल्ल हामी अडियन्स माझ पुग्ने हो। अनि त्यहाँ चाहिँ हाम्रो अनेस्टी सक्दो होस् भन्ने कोसिस चाहिँ जहिले पनि एनी पब्लिक फिगरबाट चाहिँ हुन्छ नै, किनभने डिसअनेस्ट हुने बित्तिकै त्यो एकदम भिजिबल हुन्छ। अनि त्यसमा चाहिँ कन्भिक्सन पनि भेटिँदैन। तपाईँमा त्यो कन्भिक्सन नभेट्ने बित्तिकै त्यो प्रोजेक्टप्रति डाउट हुन थाल्छ। सो त्यो तपाईँले स्ट्यान्ड सधैँ राख्नको लागि पनि सक्दो अनेस्ट हुने, सक्दो झुट, तर झुट नबोल्ने, बोलियो भने पनि त्यसले ह्याम्पर नहुने खालको झुट, के त्यसले कसैलाई पनि फरक नपरोस् भन्ने झुटहरू बोल्ने कोसिस गरिन्छ, पाप नलाग्ने खालको।
पाप नलाग्नेवाला झुट।
राइट।
गरिमाजीलाई पनि सोधौँ न, कस्तो खालको साली हुनुहुन्छ तपाईँ चलचित्रमा होइन? आधी घरवालीवाला साली हुनुहुन्छ कि बहिनीवाला साली हुनुहुन्छ? भनिसक्नु भयो?
त्यो त भन्नु मिल्दैन होला।
ए हो, ए ठिक छ,
यही क्वेसनलाई अलिकति मोडिफाई गरिदिउँ न त।
अलिकति मोडिफाई गरिदिउँ न त। चाहिँ कस्तो खालको भिनाजु पाउनुभयो तपाईँले, त्यो सुनौँ न त।
दिदी यसलाई अलिकति।